आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा हजुरहरूलाई म फेरि पनि जानकारीमूलक भिडियोहरू लिएर आइरहेको छु। दर्शकवृन्द, म तपाईहरूलाई राशि ग्रहहरूले राशि परिवर्तन गरेको विषयका भिडियोजहरू तपाईहरूलाई धेरै पस्किसकेको छु। शनि ग्रहले हालैमा राशि परिवर्तन गरेको थियो र त्यसको असर मैले तपाईहरूलाई बताएँ। अब फेरि म राहु र केतुले स्थान परिवर्तन, राशि परिवर्तन गरिरहेका छन् र यसको असर के पर्छ यो विषयमा मैले मेष राशिदेखि वृश्चिक राशिसम्मका महानुभावहरूको भिडियो मैले अलरेडी पस्किसकेको छु र तपाईले हेर्नुभएको छैन भने हाम्रो डिस्क्रिप्सनमा गएर तपाईले हेर्न सक्नुहुनेछ। अब म तपाईको धनु राशिका महानुभावहरूको यो राशि परिवर्तनले राहु र केतुले, यो स्लो मुभिङ प्लानेट हो, यसले लामो समयसम्म एउटा राशिमा बस्ने हुनाले राहु र केतुले स्थान परिवर्तन गर्दा, राशि परिवर्तन गर्दा धनु राशिका महानुभावहरूलाई के असर पर्छ यो विषयको भिडियो लिएर म आइरहेको छु। दर्शकवृन्द, हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि तपाई यदि फेसबुकमा हाम्रो यो च्यानल हेर्नुहुँदैछ, यो प्रोग्राम हेर्नुहुँदैछ भने तपाईले फलो गर्न पनि नभुल्नुहोला। आफूले हेरेर यो भिडियो यस्तो जानकारीमूलक भिडियो छ, यो तपाईहरू अरूहरूलाई पनि, तपाईको आफन्तहरूलाई, साथीभाइहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरू धेरै धेरैले हाम्रो च्यानल सब्सक्राइब गरिसक्नु भएको छ, तपाईहरू सबैलाई आभार व्यक्त गर्दै म तपाईलाई यो राहु र केतुको विषयमा केही भन्न चाहन्छु पहिला, त्यस पछाडि धनु राशिका महानुभावहरूको यो राशि परिवर्तनले के असर पार्छ म त्यो तपाईहरूलाई भन्न गइरहेको छु। राहु केतु यो दुईटा ग्रह 18 तारिक मे 2025 अथवा 4 गते जेठ 2082 सालको दिन राशि परिवर्तन गर्दैछन्। यो दुईटा ग्रह राहु र केतुलाई छाया ग्रह भनिन्छ र ग्रहकै क्याटेगोरीमा पनि छैनन्, यिनीहरू छाया ग्रहको क्याटेगोरीमा पर्छन् र यिनीहरू 180 डिग्रीको एक्सिसमा, तपाईलाई याद छ राहु तपाईको टाउको हो अनि केतु तपाईको शरीर हो र राहु तपाईको बुद्धि हो अनि केतु तपाईको भावना हो र यिनीहरू सधैँभरि शरीर र टाउको र शरीर भएको कारणले गर्दा 180 डिग्रीको एक्सिसमा घुम्छन् र जहिले तहिले राहु र केतु बक्री उल्टा हिँडिरहेका हुन्छन्। स्लो मुभिङ प्लानेटमा पहिलो शनि आउँछ, 2.5 वर्ष लाग्छ एक ठाउँबाट अर्को ठाउँमा जानु र यो राहु र केतुले 18 महिना, अब तपाईको यो 18 तारिकदेखि 18 महिनासम्म नै यी दुईटा ग्रह एउटा राशिमा बस्छन् अथवा मीन राशिमा अहिले चलिरहेको राहु कुम्भ राशिमा सर्दैछ अनि कन्या राशिमा चलिरहेको केतु सिंह राशिमा सर्दैछ। भन्नुको मतलब कुम्भ र सिंहमा राहु र केतुले स्थान परिवर्तन गरिरहेका छन्। यी ग्रहहरूलाई लिएर हामी किन यति साह्रो एक्साइटेड छौँ, किन हामी यति साह्रो महत्त्व दिन्छौँ भन्दा राहु अनि केतु छाया ग्रह हुँदा हुँदै पनि यिनीहरूको एकदमै ठुलो भूमिका छ, डोमिन छ। एउटा मान्छेको लाइफलाई यिनीहरूले यति ठुलो असर पार्छन्। यस कारणले गर्दा हामी यसलाई ज्यादाभन्दा ज्यादा महत्त्व दिन्छौँ। सबैले राहु भन्ने बित्तिकै डराउँछौँ, केतु भन्ने बित्तिकै डराउँछौँ, तर होइन, नडराउनुहोस्। राहु र केतुको पोजिसन ठिक छ भने तपाईँको लागि वरदान साबित हुन्छ। र अब हेर्नुहोस् तपाईँलाई किन यो दुईटा प्लानेटको महत्त्व रहेछ। हेर्नुहोस्, पहिला राहुको विषयमा म तपाईँलाई केही भन्न गइरहेको छु। राहु आजको जमाना जुन चलिरहेको छ, आजको युग जुन चाहिँ चलिरहेको छ, यो युगलाई राहुको युग भन्छ दर्शकवृन्द। किन राहुको युग भन्छ? हेर्नुहोस्, सोसियल मिडिया तपाईँले चलाउनु हुँदैछ नि, अहिले तपाईँले सोसियल मिडिया हेरिरहनु भएको छ, न्युज सुन्नुहुन्छ, के के गर्नुहुन्छ, सबै आज हातमा मोबाइलले नै सबै कुरा हामीले गर्छौँ। यो सबै सोसियल मिडिया राहुको अधीनमा पर्छ अथवा राहुको डोमिनमा पर्छ दर्शकवृन्द। यसै गरी एआई, आर्टिफिसियल इन्टेलिजेन्ट, तपाईलाई याद छ आज कति डरलाग्दो यसको भूमिका छ वर्ल्डमा। यो जति पनि नोकरीहरू, कति मान्छेको नोकरी खाने यो एआई हो। कति दिनमा सब मान्छेलाई माने जबलेस बनाइदिन्छ एआईले। यो एआई पूर्ण रूपेण राहुको अधीनमा छ दर्शकवृन्द। यसै गरी च्याट जीपीटी चलाउनुहुन्छ नि तपाईँले, अब च्याट जीपीटी तपाईँहरूले चलाउनु छ, तपाईँको नानीहरूले त सबै अहिले पढाइ नै च्याट जीपीटीबाट गर्न थालिसकेका छन्। के को नानीहरू, तपाईँ हामीले पनि हरेक कामहरू हामीले च्याट जीपीटीबाट गर्न थालेका छौँ। यो सब च्याट जीपीटी तपाईँको राहुको अधीनमा पर्छ। राहुको पोजिसन ठिक हुने मान्छेले एकदमै छिटो सिक्छ अनि छिटो इम्प्रुभमेन्ट पनि गर्छ। यसको मतलब च्याट जीपीटी पनि राहुको अधीनमा पर्छ दर्शकवृन्द। यसै गरी इल्युजन, जति पनि तपाईको भ्रम हुन्छ नि, कुनै कुरा यस्तो भएको जस्तो लाग्छ तर अर्कै भइरहेको हुन्छ, एउटा सोच्छ अर्को हुन्छ, यो जुन चाहिँ भ्रमको सिचुएसन पनि राहुले नै गर्छ। ड्रिङ्क्स अनि तपाईको मादक पदार्थ, नसालु पदार्थ सबै राहुको डोमिनमा पर्छ अथवा राहुको अधीनमा पर्छ। फोन चलाउनु हुँदैछ नि तपाईँले, महँगो महँगो फोनहरू, एकदमै हाई कन्फिगरेसन फोनहरू, कम्प्युटर हाई लेभलको कम्प्युटरहरू तपाईँले जुन चाहिँ चलाउनुहुन्छ नि, यो सबै राहुको डोमिनमा पर्छ। दर्शकवृन्द, यसै गरी तपाईँले कम्युनिकेसन गर्नुहुन्छ नि फोनमा या त इमेलमा, यो सबै राहुको अधीनमा पर्छ। भन्नुको मतलब हेर्नुहोस् त, राहु कति इम्पोर्टेन्ट। त्यति मात्रै कहाँ हो र, राहु तपाईको पोलिटिक्स, आजको दिनमा तपाई पोलिटिक्समा जान चाहनुहुन्छ, तपाईले इच्छा गर्नुभयो म पोलिटिक्समा जान्छु, हुन्छ कि हुँदैन? तपाईले राम्रो एस्ट्रोलोजरसँग कन्सल्ट गर्नुहोस्, नत्र भने त्यसै बेथामा नजानुहोस्, तपाई डुब्छ। यस कारणले गर्दा माने जति पनि पोलिटिकल इम्प्रुभमेन्ट, पोलिटिकल लिडरसिप, यो सबै राहुको अधीनमा पर्छ। दर्शकवृन्द, यसै गरी तपाईको फरेन ल्यान्ड, तपाई फरेन जान चाहनुहुन्छ, नानीहरू अहिले प्राय प्राय फरेन जान्छु भन्छन्, पढ्नु पनि बाहिरै पढ्छु भन्छन्, फरेनमा गएर पढ्नु सक्नुहुन्छ अथवा पैसा कमाउन सक्नुहुन्छ, फरेनमा इम्प्रुभ गर्न सक्नुहुन्छ। राम्रो एस्ट्रोलोजरसँग कन्सल्ट गरेर मात्रै तपाईँ बाहिर जानुहोस्, नत्र भने राहुको पोजिसन ठिक छैन भनेदेखि तपाईँको फरेनमा जैसे गया वैसै रिटर्न, तपाईँ जानुहुन्छ तर त्यतिकै फर्केर आउनुहुन्छ। यो पुरा एकदमै कतिजनाले याद गर्नुभएको छ, माने फरेन त जान्छन्, यत्रो पैसा खर्च गरेर फरेन गयो, फरेन गएर भिखारी जस्तो स्थिति भएर फर्केर आउनुपर्ने, कतिजनाको त मृत्यु नै पनि फरेनमा हुन्छ, माने राहुको पोजिसन ठिक छैन भने। यसै कारण तपाईले राहुको पोजिसन हेरेर मात्र पोलिटिक्समा जानुहोस्, राहुको पोजिसन हेरेर मात्र फरेन जानुहोस्। तपाईले इम्पोर्ट एक्सपोर्ट बिजनेस गर्नुहुन्छ भने नि राहुको पोजिसन नै हेरिन्छ। दर्शकवृन्द, भन्नुको मतलब लु हेर्नुहोस् कति डरलाग्दो फिल्म लाइन, तपाईले यो युट्युब, यो तपाईको भ्लग्सहरू बनाउनुहुन्छ तपाईले, यो सबै राहुको डोमिनमा पर्छ। भन्नुको मतलब राहु कतिको इम्पोर्टेन्ट, राहु नेगेटिभ मात्रै हुँदैन, यसको पोजिसनलाई हामीले बनाउनुपर्छ। केतु हेर्नुहोस्, अब खालि राहुलाई मात्रै हेरेर हुँदैन, दुईटै ग्रह सर्दैछ। केतु अध्यात्म, तपाईले आध्यात्मिक म बनिन्छु, धार्मिक बनिन्छु, तपाईको नानी आध्यात्मिक बनिन्छ कि बनिँदैन, धार्मिक बनिन्छ कि बनिँदैन, केतुको पोजिसन हेरेर थाहा हुन्छ। भन्नुको मतलब केतु कति इम्पोर्टेन्ट छ। आजको आध्यात्मिक डेभलपमेन्ट नै केतु हो। त्याग, तपाईले केही पनि त्याग्न चाहनुहुन्छ, छोड्न चाहनुहुन्छ, कुनै पनि कुरालाई तपाईले मेरोमा ह्याबिट, नराम्रो ह्याबिट छ, म छोड्न चाहन्छु, तपाईको केतुको पोजिसन हेरेर हुन्छ। तपाईले केतुको पोजिसन ठिक छ भने तपाईले त्याग्न सक्नुहुन्छ। मोक्ष, मोक्ष प्राप्ति, संसारसँग म वाक्कै भएँ, अब म मोक्ष हुन चाहन्छु, यदि तपाईले सोच्नुहुन्छ भने केतु इज मोक्ष, केतु मोक्षकारक ग्रह। यस कारणले गर्दा केतुको पोजिसन ठिक छ भने साँच्ची नै तपाई मुक्ति हुनुहुन्छ अथवा तपाई मोक्ष हुनुहुन्छ। दर्शकवृन्द, मेडिटेसन, तपाईले मेडिटेसन कुनै पनि संस्थामा गएर तपाईले मेडिटेसन गर्न चाहनुहुन्छ, कतिजनाले लाइफ टाइम मेडिटेसन गरिरहन्छ तर पनि त्यो परमात्मासँग उसको जोइन्ट हुँदैन, जोडिनु सक्दैन, इन्टरवर्ड हुनै सक्दैन। किन? केतुको पोजिसन ठिक छैन। केतुको पोजिसन ठिक बनाउनु भयो भने मेडिटेसनमा पनि तपाई सक्सेस हुन सक्नुहुन्छ। आयुर्वेद, अब तपाईको आयुर्वेदिक दबाईहरू तपाईलाई सुट गर्छ कि गर्दैन, केतुको पोजिसन हेरेर हामीले भन्न सक्छौँ। तपाईको केतुको पोजिसन राम्रो छ भने तपाईको आयुर्वेदिक दबाई खानुपर्छ, अनि तपाईको केतुको पोजिसन राम्रो छैन अथवा राहुको पोजिसन राम्रो छ भने तपाईले एलोपैथीप्रति जानुपर्छ। हेर्नुहोस् त, यो कति इम्पोर्टेन्ट कुराहरू, यो पनि हामीले ध्यान दिनुपर्ने। लेखन शैली केतु हो, तपाईले जति पनि लेख्नुहुन्छ, तपाईको नानीको अथवा तपाईको आफ्नै पनि फिफ्थ हाउसमा केतु छ भने तपाईले लेख्ने बानी गर्नुपर्छ। पढ्नुहोस् लेख्नुहोस्, पढ्नुहोस् लेख्नुहोस्, सक्सेस हुन्छ तपाई। यसै गरी तपाईको ज्ञान बाँड्नु, तपाईले कसैलाई ट्युसन पढाउन चाहनुहुन्छ, फ्री ज्ञान बाँड्न चाहनुहुन्छ, तपाईले जानेको नलेज अरूलाई दिन चाहनुहुन्छ भने केतुको पोजिसन ठिक हुनुपर्छ, तपाई मात्र त्यो तपाईले बाँड्न सक्नुहुन्छ। डिप नलेज केतुको पोजिसनमा आउँछ, जति पनि डिप नलेजहरू हुन्छ, ओकल्ट साइन्स टोटल्ली तपाईको केतु माथि डिपेन्ड गर्छ, केतुको पोजिसन हेरेर हुन्छ। त्यति मात्र होइन, केतु तपाईको लागि जुन चाहिँ च्यारिटी गर्नुहुन्छ नि, दान गर्नुहुन्छ नि, यो सबै केतुमाथि डिपेन्ड गर्छ। केतुको पोजिसन राम्रो छ भने तपाईले दिएको दान एकदमै राम्रो हुन्छ, नत्र भने केतुको पोजिसन ठिक छैन भने तपाईले कुपात्रलाई दान गरी पठाउनुहुन्छ, उल्टा पाप कमाउनुहुन्छ, यस्तो पनि छ। यस कारणले गर्दा तपाईले तपाईको आफ्नो कुण्डलीमा राहु र केतुको पोजिसन हेर्नु भयङ्कर इम्पोर्टेन्ट छ। तपाई कहीँ पनि हुनुहुन्छ भनेदेखि तपाईले आफ्नो एस्ट्रोलोजर, कोही पनि तपाईलाई विश्वास लाग्दो एस्ट्रोलोजरसँग अवश्य पनि तपाईले कन्सल्ट गरेर यो राहु र केतुको पोजिसन छुट्याउनु जरुरी छ। दर्शकवृन्द, म तपाईहरुलाई यो राहु केतुको विषयमा भनिबसेँ भने त तपाईको लामो समयसम्म भन्न सक्छु, तर म तपाईलाई मेरो विषय हो धनु राशिका महानुभावहरूको यो राहु केतुको पोजिसन परिवर्तनले, राशि परिवर्तनले के असर पार्छ। धनु राशिका महानुभावहरूका अढैया शनि स्टार्ट भइसकेको छ, सुरु भइसकेको छ। अढैया शनि स्लो, अलिकति ढिलो गराइदिन्छ। तपाईँको राहु थर्ड हाउसमा गयो, यति मजाको ठाउँ हो। थर्ड हाउस एकदमै इम्पोर्टेन्ट ठाउँ हो। यस कारणले गर्दा धनुराशिका महानुभावहरूको थर्ड हाउसमा राहु, थर्ड हाउस is confident, आत्मविश्वास, सङ्घर्ष। तपाईँ जति सङ्घर्ष गर्नुहुन्छ त्यति तपाईँले उन्नति पाउनुहुन्छ। आरामले बसेर चाहिँ तपाईँको नै होगा, किनभने थर्ड हाउस is confident. तपाईँ जति कन्फिडेन्ट बढाउनुहुन्छ त्यति तपाईँले उन्नति गर्न सक्नुहुन्छ, किनभने राहु थर्ड हाउसमा बसेको छ। तर हेर्नुहोस्, थर्ड हाउस ओभर कन्फिडेन्ट पनि हो। ओभर कन्फिडेन्ट हुनुभयो भने तपाईँको लागि प्रब्लम हुन्छ। ओभर कन्फिडेन्टबाट तपाईँ बाँच्नुपर्छ। फेरि यसमा पनि कुरा त्यही आउँछ, खानपिन। राहु चाहिँ तपाईँको खानपिन, अघि नै मैले भने नि, ड्रग्स भयो, नसालु पदार्थ भयो, ड्रिङ्क्स भयो, ज्यादै ननभेज भयो, यो सब चिज तपाईँको राहुको डोमिनमा पर्छ। यस कारणले गर्दा तपाईँको थर्ड हाउसमा राहु बसेको कारणले गर्दा खानपिनमा तपाईँले होसियार गर्नुहोस्, अथवा तपाईँले ड्रिङ्क्सहरूलाई जति सक्दो तपाईँले कन्ट्रोल गर्नुहोस्, नखानुहोस् है, गुटकाहरू तपाईँले नखानुहोस्। अब चाहिँ तपाईँको राहु पावरफुल हुन थाल्छ। राहुले तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने एकपल्ट तपाईँले केही काम गर्नुहुन्छ हुँदैन, सेकेन्ड टाइम गर्नुहुन्छ हुँदैन, थर्ड टाइम गर्नुहुन्छ तर पनि हुँदैन, तपाईँले हरेस खान्छ होइन। राहु थर्ड हाउसमा बसेको छ, तपाईँले हरेस नखानुहोस्, फोर्थ टाइम ट्राई गर्नुहोस्, 10 टाइम्स रिजल्ट पाउनुहुन्छ, कस्तो दामी छ। तर खानपिन तपाईँले ध्यान दिनुपर्छ, एकदमै याद गर्नुहोस्। राहु थर्ड हाउसमा बसेर तपाईँको सेभेन्थ हाउसलाई हेर्दैछ। सेभेन्थ हाउस is तपाईँको म्यारिड लाइफ, तपाईँको अपोजिट सेक्स, तपाईँको जीवनसाथी। यदि तपाईँ पोजिटिभ प्रकारले अगाडि बढ्नुभयो भने तपाईँको वैवाहिक जीवनमा तपाईँको चमत्कारिक रूपमा इम्प्रुभमेन्ट हुन्छ, तपाईँको बिजनेसमा तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्छ, इम्पोर्ट एक्सपोर्ट बिजनेसमा तपाईँले राम्रो गर्न सक्नुहुन्छ। तर तपाईँले खानपिनलाई बिगार्नुभयो, नेगेटिभ खानाहरू खानुभयो, ओभर कन्फिडेन्ट हुनुभयो भने यो सबै कुरालाई तपाईँको बिगारिदिन्छ राहुले। यसलाई तपाईँले एकदमै ध्यान दिनुपर्छ। इन्कमको ठाउँलाई पनि राहुले हेर्दैछ, आयस्थानलाई राहुले हेर्दैछ। आयस्थानमा राहुले हेर्नुको मतलब हो तपाईँको फ्रेन्ड सर्कल हो। त्यहाँ साथीहरू तपाईँले चुन चुन के बनाउनुपर्छ अहिले, नत्र भने तपाईँको साथीले नै तपाईँलाई डुबाइदिन्छ। दर्शकवृन्द, धनुराशिका महानुभावहरूको थर्ड हाउसमा राहु बसेर तपाईँको 11th हाउसलाई हेर्दैछ। इन्कमको पुरै तपाईँको इम्प्रुभमेन्ट हुन्छ, तपाईँको रोकिएको पैसा पाउने, अड्केको पैसा पाउने, फसेको पैसा पाउने सबै तपाईँको यो समय छ। तर तपाईँको यसमा के गर्नु पर्यो, फेरि पनि घुम्ते फिर्ते खानपिनमा होसियार गर्नु पर्यो अनि तपाईँले एकदमै ओभर कन्फिडेन्टबाट जोगिनु पर्यो। दर्शकवृन्द, यो हो राहुको डोमिन अनुसार तपाईँलाई धनुराशिका महानुभावहरूको थर्ड हाउसमा बसेको राहुले पुरा इम्प्रुभमेन्ट दिन्छ, तर तपाईँको खानपिनमा तपाईँले होसियार बस्नुहोस् अनि ओभर कन्फिडेन्टबाट आफूलाई जोगाउनुहोस्। केतु त तपाईँको धर्मस्थान, हेर्नुहोस्, धर्मको कारक ग्रह अथवा तपाईँको अध्यात्मको कारक ग्रह धर्मस्थानमा बसेको छ, त्यो पनि सूर्यको घरमा। यसको मतलब केतु तपाईँको लागि बहुत दामी छ, एकदमै भाग्यस्थानमा। तपाईँ आध्यात्मिक बनिनुहोस्, तपाईँ धार्मिक बनिनुहोस्, तपाईँले एकदमै मेडिटेसन गर्नुहोस्, तपाईँले एकदमै धर्मलाई तपाईँले लिएर चल्नुहोस्, तपाईँको पूजाआजालाई तपाईँले प्रायोरिटी दिनुहोस्, तपाईँको भाग्य उदय हुन्छ। यो समयमा भाग्य उदयको योग नै तपाईँको यसरी बनिन्छ। हेर्नुहोस् कति मजाको ग्रह छ। यसको मतलब यति मात्रै होइन, तपाईँ आध्यात्मिक बनिनु भयो भने तपाईँको पर्सनालिटी डेभलप हुन्छ, तपाईँको भन्न खोजेको कुरा मान्छेले पोजिटिभली बुझ्छ, तपाईँको फेससँग रिलेटेड सबै कुरामा इम्प्रुभमेन्ट हुन्छ। तर तपाईँको आध्यात्मिक तपाईँ कतिको बनिनुहुन्छ त्यो माथि डिपेन्ड गर्छ, किनभने तपाईँको लग्न स्थानलाई केतुले हेर्दैछ। गुरुको घरमा केतुले हेर्नु कस्तो दामी ग्रह हो, तर तपाईँ आध्यात्मिक हुनु, किनभने गुरु आफै पनि आध्यात्मिक हो अनि केतु त तपाईँको आध्यात्मिक कारक नै भइहाल्यो। यस कारणले गर्दा तपाईँको केतुले फिफ्थ हाउसमा बसेर तपाईँको नाइन्थ हाउसमा बसेर फिफ्थ हाउसलाई पनि हेर्दैछ। फिफ्थ हाउस तपाईँको इन्टरटेनमेन्ट हो, बुद्धि हो, विवेक हो, ट्यालेन्ट हो, कम्पिटिसन हो, तपाईँको क्रिएटिभिटी हो। तपाईँ आध्यात्मिक बनिनु भयो भने यो वर्ष अथवा यो आउँदो 18 महिनासम्म केतुले तपाईँको एजुकेसनमा सक्सेस बनाइदिन्छ अनि तपाईँको क्रिएटिभिटी पुरै बढाइदिन्छ, लभ लाइफमा इम्प्रुभमेन्ट गराइदिन्छ। तर फेरि पनि तर चाहिँ के छ, खालि एउटै कुरा हो, तपाईँ कतिको आध्यात्मिक हुनुहुन्छ, तपाईँको अध्यात्ममा कतिको रुटिन बनाउनु भएको छ। बिहान उठेर आफ्नो गायत्री मन्त्र जप्नु अथवा तपाईँको बिहान पूजा गर्नु, मेडिटेसन गर्नु, भगवानप्रति आस्था जगाउनु, यो प्रकारले तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको धनुराशिका महानुभावहरूको राहुले पनि केतुले पनि, राहुको लागि तपाईँले खानपिनमा ध्यान दिनु पर्यो, नेगेटिभ खाना खानु भएन अनि तपाईँको ओभर कन्फिडेन्टलाई कन्ट्रोल गर्नु पर्यो। केतुको लागि आध्यात्मिक बनिनु पर्यो। धनुराशिका महानुभावहरूको यो अगाडिको समय एकदमै राम्रो छ। तपाईहरुले काहीँ पनि कन्फ्युजन हुनुभयो भने तपाईले कमेन्ट बक्समा लेख्नुहोस्, म तपाईको एन्सर दिन रेडी छु। तपाई पहिलोपल्ट हाम्रो च्यानलमा हुनुहुन्छ भने अवश्य पनि तपाईले सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ हामी यस्ता जानकारीमूलक भिडियो तपाईहरुको अगाडि पस्किने रहनेछौँ र अघिल्लो भिडियोसम्मको लागि प्रतीक्षा गर्नुहोस्। नमस्कार।